विवाह गर्नु लाइसेन्स फर सेक्स होइन। सुत्केरी भएको 9 दिनमा जबरजस्ती सम्बन्ध राखेको, नाइ भन्दाखेरि उसको स्टिचै च्यात्ने गरिकन सम्बन्ध राखेको। Why are you looking at the location of crime? In case of rape, woman's body itself is a crime location. 65 वर्षको महिला हामी कहाँ आएर कुरा गर्नुभयो कि मलाई बार बार मेरो लोग्नेले बलात्कार गर्छ र मैले नमान्यो भनेदेखि चाहिँ मेरो अगाडि काम गर्ने केटीलाई यौन शोषण गर्छ। युद्धको समयमा हुने युद्ध हिंसा चाहिँ, यौन हिंसा चाहिँ युद्धको हतियार हो। यो हर्जगोभिनिया र बोस्नियाको युद्धमा चाहिँ महिलाहरूलाई के गर्यो भन्दाखेरि युद्धबन्दी मात्रै बनाइएन कि तिनीहरूलाई जबरजस्ती बलात्कार गरियो। महिला टार्गेटेड, किन भन्दाखेरि युद्धमा अरू हतियारहरू पनि त थिए नि। अदालतका मुद्दाहरू, प्रहरीमा दर्ता हुने मुद्दाहरू अथवा सरकारी वकिलले अभियोजन गर्ने मुद्दाहरूको सङ्ख्यामा हेर्ने हो भनेदेखि धेरै मुद्दा सेक्सुअल भोइलेन्सकै छ। न्यायाधीशको रूपमा हेर्दाखेरि पुरुषहरू पनि प्रताडित हुन सक्छन्, सबै पुरुषहरू हिंसक होइन। कोभिडको बेलामा पनि धेरै मुद्दाहरू चाहिँ अपराधहरू घटेका थिए, घरेलु हिंसा जस्ता मुद्दाहरू व्यापक रूपमा थिए भन्दाखेरि त्यो वारमा मात्र होइन कि एउटा भनौँ न स्वास्थ्यको जुन सङ्कटको अवस्था थियो त्यस्तो बेलामा अथवा हामी कहीँ पनि अब जुन बेलामा सशस्त्र द्वन्द्वहरू भए त्यो बेलामा पनि यी घटनाहरू प्रशस्त मात्रामा आइराखेका थिए। रोम क्राइम कन्भेन्सनले त महिला विरुद्धको हिंसालाई मानवता विरुद्धको अपराधको नै सूचीमा पनि राखेको छ। हिंसा युद्धमा मात्रै निश्चय पनि सीमित छैन, हिंसा घरभित्र पनि छ। विभेद हिंसाको कारण पनि हो, विभेद हिंसाको परिणाम पनि हुन सक्छ। अहिले त अदालत जलेको छ, जलेको अदालतबाट पनि हामी उठ्ने प्रयास गर्दैछौँ। प्रविधिलाई हिंसाको हतियार बन्न दिने भन्दा पनि एउटा न्यायको आधार को रूपमा यसलाई प्रयोग गर्ने वातावरण बनाउनको लागि अब हामी सबैजना अगाडि हिँड्नुपर्नेछ। 98मा एउटा निर्णय पनि आयो, इन्टरनेसनल क्रिमिनल कोर्टबाट निर्णय आयो 1998मा, यो आकाशिया भन्नेको मुद्दामा आयो। र त्यो 1998मा जुन निर्णयहरू आयो र त्यही बेलामा जुन तपाईँको चाहिँ यो हर्जगोभिनिया र बोस्नियाको युद्धमा चाहिँ महिलाहरूलाई के गर्यो भन्दाखेरि युद्धबन्दी मात्रै बनाइएन कि तिनीहरूलाई जबरजस्ती बलात्कार गरियो र जबरजस्ती बलात्कार गरिएर उनीहरूको बच्चा पनि जन्माउनको लागि बाध्य बनाइयो। र यो यसले के उद्देश्य के थियो भन्दाखेरि त्यो दुश्मनलाई चाहिँ कस्तो भन्दाखेरि चोट पुर्याउने र चोट पुर्याउने क्रममा के गर्यो भन्दाखेरि सम्पूर्ण एउटा समाजको आत्मसम्मानलाई नै ध्वस्त पार्ने, परिवारको संरचनालाई नै विखण्डन गर्ने खालको एउटा वातावरण बनाउने खालको काम भयो। र त्यो बेलामा त्यसैले गर्दाखेरि यो बेलामा चाहिँ यो कारणले गर्दाखेरि के नि एउटा निर्णय भयो भन्दाखेरि युद्धको समयमा हुने युद्ध हिंसा चाहिँ, यौन हिंसा चाहिँ युद्धको हतियार हो। यो चाहिँ रेप वारमा हुने रेपहरू चाहिँ के भयो भन्दाखेरि अथवा कन्फ्लिक्टमा हुने रेप चाहिँ यो वार क्राइम विपन हो है, युद्ध हतियार हो भन्ने कुराको पनि स्थापना भयो। भन्दाखेरि मैले खालि दुईवटा कुरा भन्न खोजेँ कि एउटा त महिला टार्गेटेड, किन भन्दाखेरि युद्धमा अरू हतियारहरू पनि त थिए नि, तर महिलालाई टार्गेटेड गरेर नै कतिपय भोइलेन्सहरू हुने भएकोले गर्दाखेरि चाहिँ किन हामीले महिला विरुद्ध हिंसाको छुट्टै कुरा गर्नुपर्छ। किन भन्दा यहाँ आएर एउटा कसैले गोली ठोक्यो भनेदेखि सबैमा गोली लाग्न सक्छ, तर महिलालाई मात्रै टार्गेट भएर चाहिँ कतिपय हिंसा हुन्छ। र अहिले पनि हामीले हेर्ने हो भनेदेखि धेरै अदालतका मुद्दाहरू, प्रहरीमा दर्ता हुने मुद्दाहरू अथवा सरकारी वकिलले अभियोजन गर्ने मुद्दाहरूको सङ्ख्यामा हेर्ने हो भनेदेखि धेरै मुद्दा सेक्सुअल भोइलेन्सकै छ। र कोभिडको बेलामा पनि धेरै मुद्दाहरू चाहिँ अपराधहरू घटेका थिए, तर बलात्कारको अपराध अनि त्यस्तै गरेर तपाईँको साइबर क्राइम र त्यसपछि त्यो बेलामा तपाईँको चोरी एउटा अलिकति फरक प्रकारको मुद्दा थियो, घरेलु हिंसा जस्ता मुद्दाहरू व्यापक रूपमा थियो। भन्दाखेरि त्यो वारमा मात्र होइन कि एउटा भनौँ न स्वास्थ्यको जुन सङ्कटको अवस्था थियो त्यस्तो बेलामा अथवा हामी कहीँ पनि अब जुन बेलामा सशस्त्र द्वन्द्वहरू भए त्यो बेलामा पनि यी घटनाहरू प्रशस्त मात्रामा आइराखेका थिए। त्यसैले अहिले सेक्सुअल भोइलेन्सको कुरालाई मा विशेष गरेर महिला नै टार्गेटेड भइराखेको छन्। र हुन त फेरि घरेलु हिंसा जस्तो कानुन आउँदाखेरि यसले तटस्थ अवधारणालाई लिए पनि अहिले दायर हुने धेरै मुद्दाहरू 99% मुद्दाहरू चाहिँ महिला विरुद्ध हिंसाकै छन्, 1% पुरुष विरुद्धको पनि छ। यसको अर्थ मैले के पनि भन्न चाहन्छु भन्दाखेरि एज अ हामीले न्यायाधीशको रूपमा हेर्दाखेरि पुरुषहरू पनि प्रताडित हुन सक्छन्, तर न्यूनतम छन् र तर त्यसैले गर्दाखेरि शक्तिको असन्तुलनमा ब्यालेन्स अफ पावरमा को छ भन्ने कुरा। र त्यसैले जेन्डर भन्ने शब्द पनि किन प्रयोग गरिन्छ भन्दाखेरि सामाजिक सोच, सामाजिक मान्यता, सामाजिक बनावट, सामाजिक अपेक्षा र त्यो सामाजिक बनावट, सामाजिक अपेक्षालाई कसरी हिजोको रूढिवादी संस्कृति सोचले प्रभावित पारिराखेको छ, त्यसले गर्दाखेरि पनि कतिपय हिंसाहरू भइराखेको छ। र अब त्यसैले गर्दाखेरि रोम क्राइम कन्भेन्सन नै आयो र यो रोम क्राइम कन्भेन्सनले चाहिँ यसको यो कानुनको मार्फत नै यसलाई युद्ध अपराधको रूपमा घोषणा गर्यो। त्यसैले इन्टरनेसनल क्रिमिनल कोर्टको फैसला मात्र होइन कि अब अन्तर्राष्ट्रिय कानुन नै छ कि एउटा यो महिला विरुद्धको हिंसालाई कसरी हेर्ने र विशेष गरेर रोम क्राइम कन्भेन्सनले त महिला विरुद्धको हिंसालाई मानवता विरुद्धको अपराधको नै सूचीमा पनि राखेको छ। तर फेरि अब मैले यो भनेर अघि केही उदाहरणहरू पनि दिएँ कि हिंसा युद्धमा मात्रै निश्चय पनि सीमित छैन, हिंसा घरभित्र पनि छ, हिंसा कार्यालयमा पनि छ, सडकमा पनि छ, अनि अरू सार्वजनिक स्थलहरूमा पनि छ। त्यसैले हिंसाको स्वरूपको कुरा गर्दाखेरि यो पब्लिक प्राइभेट डाइकोटोमी भन्छौँ हामी। पहिला चाहिँ हामी मानव अधिकारको उल्लङ्घन अथवा महिला अधिकारको उल्लङ्घन बाहिर हुन्छ, बाह्य व्यक्तिबाट हुन्छ भन्थ्यो, तर बिस्तारै के आयो भन्दाखेरि घरभित्र पनि हुन्छ, काम गर्ने ठाउँमा पनि हुन्छ, परिवार भित्रै पनि हुन्छ। हुन त त्यहाँभित्र पनि प्राइभेसीका कुराहरू नभएका पनि होइन नि। जस्तै अब नेपालको इतिहासको कुरा गर्ने हो भने, कानुनी इतिहासको कुरा गर्ने हो भने अन्नपूर्ण राणाको मुद्दामा पहिलोचोटि जहाँ भर्जिनिटी टेस्ट गर्ने आदेश गर्यो अदालतले, जिल्ला अदालतको आदेश भर्जिनिटी टेस्ट गर्ने थियो, तर त्यसमा सर्वोच्चले के भन्यो भन्दाखेरि विवाहित हो कि होइन हेर्दाखेरि भर्जिनिटी टेस्ट गर्न पाउँदैन, उसको सेक्सुअल रिलेसन छ कि छैन र विवाहित हो भन्ने कुरा they are two different things होइन, तपाईँले एउटा मापदण्डमा राख्न सक्नुहुन्न भनेर त्यो आदेशलाई नै भोइड डिक्लेयर पनि गर्यो र उसको प्राइभेसीको संरक्षण गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ। त त्यति त्यो व्याख्या सँगसँगै अब नेपालको हामीले हेर्ने हो भनेदेखि त यो पब्लिक प्राइभेट डाइकोटोमीको कुरा गर्दाखेरि यो जस्तो मीरा ढुङ्गानाकै यो वैवाहिक बलात्कारको मुद्दामा के गर्यो भन्दाखेरि घरभित्र पनि राज्य प्रवेश गर्छ है, घरभित्र पनि कानुन प्रवेश गर्छ, निजी क्षेत्र आफ्नो हो। यो मेरो हाम्रै सर्वोच्च अदालतले के व्याख्या गर्यो भन्दाखेरि व्यक्तिको शरीर माथि उसको अधिकार हुन्छ, उसको स्वायत्तताको विषय हो र भनेर धेरै प्रजनन स्वास्थ्यको अधिकारको सँगै वैवाहिक बलात्कारको मुद्दामा के फैसला भयो भन्दाखेरि के तपाईँको चाहिँ विवाह गर्नु लाइसेन्स फर सेक्स होइन, विदिन विवाहभित्र पनि सम्बन्धमा चाहिँ एउटा सहमति लिनुपर्छ यौन सम्बन्धमा। त यसले के कुरा गर्यो भन्दाखेरि जहिले पनि हामी सेक्सुअल भोइलेन्स पनि एकातिर हो र सेक्सुअल राइट पनि एकातिर हो। हामी सेक्सुअल भोइलेन्सको कुरा गर्दाखेरि हामीले के पनि बिर्सिन हुँदैन भन्दाखेरि सेक्सुअल राइटको कुरा, सेक्सुअलिटीको कुरा, यो राइट पनि हो है। तर राइट कहाँ भन्दाखेरि जहाँ स्वस्थ सम्बन्ध छ, जहाँ सहमतिको सम्बन्ध छ, जहाँ उमेर पुगेको व्यक्तिहरूको बिचमा सम्बन्ध छ। तर जहाँ असहमति छ, नाबालकमाथि हुन्छ, अस्वस्थ तरिकाले गरिन्छ, जबरजस्ती गरिन्छ, दबाब दिएर गरिन्छ, झुक्क्याएर गरिन्छ, प्रलोभनमा पारेर गरिन्छ, त्यो चाहिँ तपाईँको त्यो चाहिँ हिंसा हो भन्दाखेरि त्यो डिमार्केसन छुट्याउँदै पनि हामी अगाडि जानुपर्ने हुन्छ। किनभने कतिपय एउटा राइट टु सेक्सुअलिटीका कुराहरू, अहिले माइनोरिटीको सेक्सुअलिटीको कुरा, डिफ्रेन्ट जेन्डरको सेक्सुअलिटीको कुराहरू पनि आइराखेको छ। उसको राइट टु एक्सप्रेस, उसको राइट टु एउटा रिलेसनमा जाने राइटका कुराहरू लगायत थुप्रै कुराहरू छन्। अब त्यो यस्तो अवस्थामा हामीले अब कसरी हेर्नुपर्ने हुन्छ भन्दाखेरि कानुनहरू पनि छन्, अन्तर्राष्ट्रिय कानुन पनि छ, राष्ट्रिय कानुनहरू, संविधान पनि छ, थुप्रै कानुनहरू पनि छन्। कानुन सँगसँगै कानुनको अस्पष्टतामा कानुन अदालतले कानुनको व्याख्या गर्ने काम अथवा जुन एउटा पारस्परिक विरोध हुने कानुनहरूलाई खारेज गर्ने काम, त्यसमा स्पष्टता ल्याउने काम, एउटा ब्रिजिङ the ग्यापको काम पनि अदालतले गरिराखेको स्थितिहरू पनि छ। अब गर्दा गर्दै पनि कतिपय अवस्थामा धेरै प्रश्नहरू छन् होइन। अब यो त कस्तो भन्दाखेरि निरन्तर हिँड्नुपर्ने बाटो हो कि निरन्तर हिँड्नुपर्ने बाटो पनि हो। अब निरन्तर हिँड्नुपर्ने कुरा गर्दाखेरि फेरि हामीले विशेष गरेर चाहिँ म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि जब अन्तर्राष्ट्रिय कानुन आयो त्यो अन्तर्राष्ट्रिय कानुनले पनि कसरी हेऱ्यो भन्दाखेरि पहिला विभेदको कुरा गर्यो तर हिंसाको कुरा गरेन होइन। विभेद हिंसाको कारण पनि हो, विभेद हिंसाको परिणाम पनि हुनसक्छ भन्दाखेरि यसलाई एउटा दुइटैलाई कारण र परिणामको रूपमा पनि हेर्न सकिन्छ। र अहिले जेनरल रिकमेन्डेसन नम्बर 35 पनि आएको छ, सिडाको जेनरल रिकमेन्डेसन नम्बर 35। र त्यसले के गर्यो भन्दाखेरि यो तपाईँले चाहिँ हिंसालाई हेर्नको लागि यो ठुलो एउटा राम्रो फ्रेमवर्क गरेको रूपमा आएको छ। यसलाई कस्टमरी लको रूपमा पनि रिकगनाइज पनि गरेको छ र यसको एउटा राम्रो पक्ष के भन्दाखेरि यसले ड्यु डिलिजेन्सको कन्सेप्टलाई पनि ल्याएको छ। तपाईँहरू धेरै ल स्टुडेन्टहरू हुनुहुन्छ, त्यो लयरहरू हुनुहुन्छ, त्यसैले ड्यु डिलिजेन्सको कन्सेप्टलाई पनि लिएर पनि आइराखेको छ। र यो सँगै फेरि कस्तो भइराखेको छ भन्दाखेरि अदालतले अब यो स्टिग्माहरूलाई हेर्नको लागि के गर्ने भन्दाखेरि अदालतले स्टिग्माहरूलाई हेर्नको लागि साइलेन्सहरूलाई तोड्नको लागि जस्तो प्राइभेसी सम्बन्धी निर्देशिका नै बनायो होइन। पहिला हामी लयर हुँदाखेरि नै गरेको थियौँ, त्यो गाइडलाइन धेरै लामो समयसम्म कायम पनि भइराखेको थियो। तर साइलेन्स चाहिँ छ, साइलेन्स छ, साइलेन्स पनि छ, स्टिग्मा पनि छ। र त्यो स्टिग्मा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि भिक्टिममा पनि छ, लयरहरूमा पनि छ, पब्लिक प्रोसिक्युटरमा पनि छ, इन्भेस्टिगेसन गर्ने अथोरिटीहरूमा पनि छ र हामी जजेसहरूमा पनि there is a stigma within us के। त्यसैले हामीले यो इन्टरगर्लको कुरा गर्दाखेरि भिक्टिमको विदिनको कुरा मात्रै, देमको कुरा मात्रै गरेर हुँदैन, असको कुरा गर्नुपर्ने हुन्छ र विदिन असको एउटा स्टिग्मालाई हामीले अथवा हामीहरूको बिचको द्वन्द्व, मनभित्रको द्वन्द्वलाई पनि कसरी हेर्ने। कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि हामी एउटा प्रिजुडिस मानसिकताबाट हामी कुरा गर्छौँ कि जस्तो म सामान्य उदाहरण के दिन्छु भन्दाखेरि, सामान्य उदाहरण कस्तो म सामान्य उदाहरण दिन्छु भन्दाखेरि जहिले पनि तपाईँहरूले हेर्नुहुन्छ जब एउटा कर्तव्य ज्यानको मुद्दा लाग्छ नि, त्यहाँनिर शङ्काको सुविधा प्रतिवादीलाई दिन्छ। तर एउटा जातक मारेको अभियोगमा जब एउटा महिला आउँछिन् नि, तब के कसरी हेरिन्छ भन्दाखेरि त्यो महिलाको त्यो अर्कैसँग सम्बन्धित थियो, त्यसैले मारेकै होला नि भन्ने अनुमानबाट अनुसन्धान गरिन्छ। त्यहाँ चाहिँ शङ्काको सुविधा प्रतिवादीलाई दिन्छ अरू कर्तव्य ज्यानमा। तर महिलाले जातक मार्नुपर्ने अवस्था किन आयो? उसको एक्सेस टु कन्ट्रासेप्टिभ थिएन कि, एक्सेस टु एबोर्सन भएन कि, अथवा उसँग चाहिँ एबोर्सन गर्नको लागि फाइनेन्सियल कन्स्ट्रेन्ट भयो कि, अथवा उसको जानकारीको अभाव भयो कि भन्दाखेरि त्यो कुन सामाजिक दबावमा, कुन पारिवारिक दबावमा, कुन मानसिक दबावमा उसले त्यो खालको कसुर गर्यो भन्ने कुरा हामी नहेरिकन कस्तो गर्छौँ भन्दाखेरि एउटा पूर्वाग्रही अनुमान के भन्दाखेरि त्यो महिलाले नै मारेकी होला भन्दाखेरि यो खालको सोच हामीभित्र पनि छ। मैले खालि भन्न खोजेको विदिन अस पनि छ भन्दाखेरि अब तपाईँहरूले उठाउनु पर्ने आवाज, हामीले उठाउनु पर्ने आवाज पनि के छ भन्दाखेरि विदिन असको पनि हामीले पनि त जस्तो भनौँ त्यो बेलामा जुन बेलामा हामीले वैवाहिक बलात्कारको मुद्दा हालेको थियो, हामीलाई कति धेरै क्रिटिसिजमहरू भएको थियो कि किन तिमीहरूले यस्तो आवाज उठाएको जुन अहिले बेलै भएको छैन, घर बिगार्ने, धर्मको विरुद्ध उठ्ने भन्ने प्रश्नहरू पनि उठेको थियो, नउठेको त होइन। तर हामीले किन त्यो मुद्दाहरू उठाउन सफल भयौँ भन्दाखेरि त्यो बेलामा हामीले एउटा त्यो किर्तिपुर मोडल हस्पिटलको फेक्ट भन्ने त्यो एउटा चलाउँथ्यो, त्यहाँ हामीले रिसर्च गऱ्यौँ। अनि कतिपय महिलाहरू सुत्केरीमा आउँदाखेरि सुत्केरी भएको 9 दिनमा त्यहाँ जबरजस्ती सम्बन्ध राखेको, नाइ भन्दाखेरि उसको स्टिचै च्यात्ने गरिकन सम्बन्ध राखेको, अथवा 65 वर्षको महिला हामी कहाँ आएर कुरा गर्नुभयो कि मलाई बार बार मेरो लोग्नेले बलात्कार गर्छ र मैले नमान्यो भनेदेखि चाहिँ मेरो अगाडि काम गर्ने केटीलाई यौन शोषण गर्छ भन्दाखेरि त्यो अनुभूतिहरू हामीले लियौँ। त्यसैले विदिन असको कुरा गर्दाखेरि, देमको कुरा गर्दाखेरि हामीले कहिलेकाहीँ उनीहरूको जुत्तालाई आफ्नो खुट्टामा पसाएर हामीले अनुभूति पनि एउटा माध्यम हो कि हामीले कसरी अनुभूत गर्ने कि त्यो खालको सोचलाई तोड्नको लागि। अब फैसलाहरू त भइराखेका पनि छन्, फैसलाहरू नभएका पनि होइनन्। जस्तो मलाई अब एउटा उदाहरण दिन मन लाग्यो, मलाई घ कुमारीको मुद्दा तपाईँहरूले पढ्नु भएको छ होला। घ कुमारीको मुद्दा सँग एउटा जस्तो पहिला कानुन कस्तो थियो भन्दाखेरि वेश्या महिलालाई बलात्कार गर्यो भनेदेखि 500 रुपियाँ जरिवाना वा 3 महिना कैदको कानुन थियो। अनि त्यो कानुनलाई हामीले चुनौती दियौँ र त्यो कानुनलाई चुनौती दिएपछि त्यो बेलामा न्यायाधीशले, त्यो बेलाको न्यायाधीशले के लेख्नुभयो भन्दाखेरि कि उहाँले फैसला गर्दाखेरि के भन्नु भन्दाखेरि राज्य निर्मित कानुनले नै निश्चित क्याटेगोरीको महिलालाई चाहिँ बलात्कार गर अनि दण्डबाट उन्मुक्ति ल्याऊ, 500 रुपियाँ जरिवाना दिएपछि उसले उन्मुक्ति लिन सक्ने अवस्था भयो। तर यसले इन्डिरेक्टली अप्रत्यक्ष रूपमा तिमीले चाहिँ के गर्यो भन्दाखेरि यो दण्डहीनताको अवस्थाको सिर्जना गर्यो, त्यसैले यो दफा चाहिँ खारेज भनेर उसले चाहिँ विभेदकारी भनेर खारेज गर्यो। दुईवटा कुरा यसले हेर्नु त इन्डिरेक्ट डिस्क्रिमिनेसनलाई रिकगनाइज गर्यो। डिस्क्रिमिनेसन इफेक्टमा हेर्नुपर्छ, रिजल्टमा हेर्नुपर्छ, डाइरेक्ट फेसियल हेरेर पुग्दैन।
So you always have to look into the effect of any act. अब त्यो पनि कुरा यसले गर्यो होइन। अब हुन त अहिले त ओमिसन पनि हेर्नुपर्छ भन्ने कुरा गर्यो, कमिसन मात्र होइन ओमिसन पनि, अकर्मण्यतालाई पनि कसरी उत्तरदायी बनाउने भन्ने कुरा सुमन पन्तको मुद्दामा जहाँ चाहिँ दुईटा कपाल चाहिँ विदेशी कपालहरू नेपालमा आउँदाखेरि चाहिँ जब भिसा दिने इन्कार गर्यो, एयरपोर्टमा पनि इन्कार गर्यो, पछि यहाँ अध्यागमनमा अप्लाई गर्दाखेरि पनि नदिएपछि सर्वोच्च अदालतले दिन्न पनि नभन्ने, दिँदा पनि नदिने, अकर्मण्यता विरुद्ध चाहिँ परमादेश जारी गरेर उनीहरूले भिसा पायो। लेस्बियन कपालहरू दुईटा थिए, किन भन्दाखेरि अध्यागमन ऐनले त केटा र केटी भन्दैन, दम्पति भन्छ, त्यसको आधारमा परमादेश पनि जारी भएको परिस्थिति थियो। भन्दाखेरि कोर्टले अब कसरी एउटा इन्डिरेक्ट डिस्क्रिमिनेसनलाई पनि हेर्ने काम गर्यो भनेदेखि अब त्योसँगै अब यो घकुमारीको मुद्दामा हेर्नुहुन्छ भन्दाखेरि त्यो साइलेन्स हेर्नुहोस् न, साइलेन्सको स्वरूपहरू पनि कस्तो हुँदो रहेछ, स्टिग्माको स्वरूपहरू पनि कस्तो हुँदो रहेछ। त्यो एसएलसी दिन आएको महिला, आज तपाईँहरू यहाँ हुनुहुन्छ कि थाहा छैन, मैले सुनेको थिएँ उहाँ ल पढ्दै हुनुहुन्छ अहिले भनेर, तर उनले जब उनको मुद्दा गयो अदालतमा गयो, अदालतमा जाँदाखेरि बयानहरू उहाँले चाहिँ दुई किसिमको बयान दिनुभयो। पहिला बयान दिनुभयो एउटा स्थलमा मलाई बलात्कार गर्यो भनेर, पछि अर्को बयान दिनुभयो अरे। 3 महिनासम्म she was hospitalise mental हस्पिटलमा। जब फर्केर गयो अनि जिल्ला र उच्चले के गरिदियो भन्दाखेरि तिम्रो बयान नै लोकेसनकै बारेमा चाहिँ तिम्रो चाहिँ बयानहरू विरोधाभासपूर्ण छ भनेर मुद्दै हराइदियो होइन, बलात्कार कायम गरेन, अरू प्रमाणहरूलाई हेरेन भन्दाखेरि त्यसपछि जब सर्वोच्चमा आयो, सर्वोच्चले के गर्यो भन्दाखेरि त्यो मुद्दामा पनि मेन्टल हस्पिटलमा आयो, किनभने she was so traumatized, she was had to be admitted in the mental hospital, traumatization. So we declared rape trauma syndrome, that is a rape trauma syndrome. हामीले रेप ट्रमा सिन्ड्रोमको रिकग्निसन गऱ्यौँ र रेप ट्रमा सिन्ड्रोमको अवस्थामा उसले डिफ्रेन्ट लोकेसन दिएको आधारमा तिमीले जुन यो फैसला गरेको छ त्यो मिलेन भन्दै अर्को जुरिस्प्रुडेन्स हामीले कायम गऱ्यौँ। त्यो अर्को जुरिस्प्रुडेन्स के भन्दाखेरि why are you looking at the location of crime in case of rape, woman's body itself is a crime location. किन महिलाको लागि किन तिमी अरू महिलाको बलात्कार हुँदाखेरि तिमी कहाँ बलात्कार भयो होइन नि, उसको शरीरमाथि भएको छ, शरीर नै घटनास्थल हो भनेर हामीले नजिर पनि स्थापित गरेको छौँ। त्यसैले अब गरी त राखेको छौँ तर निश्चय पनि पर्याप्त त छैन होइन। अहिले हरेक दिन हरेक अब फरक स्वरूपका मुद्दाहरू पनि आइराखेका छन्। अब हामीलाई पनि कतिपय क्वेसन आउँछ कि पीडितलाई चाहिँ स्टिग्मा गर्ने, सर्भाइभरलाई प्रोटेक्ट गर्ने गरिराखेको छ। फेरि न्यायपालिकामा गइसकेपछि चाहिँ यो चाहिँ फरक परिस्थिति हुँदो रहेछ कि फरक परिस्थिति किन हुँदो रहेछ भने पहिलोचोटि म न्यायाधीश भएर 10 वर्ष अगाडि जब म बेन्चमा गएँ, मेरो साथीहरूले के भन्यो भन्दाखेरि आज जम्मै बलात्कारको मुद्दा छ, अब सपनाले के गर्दो रहेछ हेर्न पर्यो भने। अब त न्यायाधीश भएपछि त न्यायाधीशको त आफ्नो एउटा धर्म छ नि, न्याय भनेको त एउटा स्वच्छता हो नि, फेयरनेस। र त्यो फेयरनेस त हामीले सबैको तथ्य प्रमाण र कानुनसँग जोडेर हेर्नुपर्ने हुन्छ। किनभनेदेखि कहिले पुरुषहरू पनि पीडित हुन्छन्, हामीले यो पनि पूर्वाग्रह राख्नुहुन्न कि सबै पुरुष अपराधी हो, सबै पुरुष दोषी हो। किनभने हिजो सबै कानुन परिवर्तनको वाहक त ती पुरुषहरू थिए, हामी त त्यो शक्तिमा थिएनौँ, हामी त अधिकार माग गर्ने पक्षको रूपमा थियौँ, अधिकार सुनिश्चितता गर्ने पक्षमा त ती पुरुषहरू थिए होइन। भन्दाखेरि त्यो कुरालाई हामीले बिर्सिन हुँदैन कि यो सोचको कुरा हो, प्रवृत्तिको कुरा हो। उहाँहरूले के गर्नुभयो भन्दाखेरि इन्टरगर्ल पनि गर्नुभयो, इन्टरसेक्सनल पनि आफू हुनुभयो होइन। त्यो कुरालाई हामीले बिर्सिन हुँदैन। त्यसैले हामीले जब महिला विरुद्ध हिंसाको कुरा गर्दाखेरि लैङ्गिक हिंसाको रूपमा हेऱ्यौँ भनेदेखि धेरै अझ यसले चाहिँ हाम्रो चाहिँ आवाजलाई बलियो र सँगै सँगै जानको लागि मद्दत पनि गर्छ। किन मैले यति भन्दैछु भन्दा सबै पुरुषहरू हिंसक होइन, धेरै पुरुषहरू हाम्रो परिवर्तनको आन्दोलनमा न्यायको अहिलेको आवश्यकतामा साथसाथै हिँडिराख्नु भएको छ। त्यो कुरा पनि हामीले यो भोइलेन्स अगेन्स्ट वुमनको विकमा चाहिँ we have to recognize that as well. अब फेरि प्रश्न आयो कि अब साइलेन्स त छ, साइलेन्सलाई त एन्ड गर्नुपर्छ होइन, स्टिग्मालाई पनि एन्ड गर्नुपर्छ। अनि अब जस्तो हाम्रो चाहिँ भिजनलाई पनि ब्रोडन गर्नुपर्छ, निश्चय पनि ब्रोडन गर्नुपर्छ। तर अब फेरि सबै महिला सेन्सिटिभ हुँदैन। There are many women who have a patriarchy, we also have to recognize that. तर त्यसैले मैले हाम्रो भनिराखेको छु, किन भन्दाखेरि अब न्यायपालिकामा हेर्दाखेरि पनि यो पनि महत्त्वपूर्ण छ। किन भन्दाखेरि साइलेन्स र स्टिग्मालाई तोड्ने कुरा गर्दाखेरि 2000मा अध्ययन गरियो र त्यो अध्ययनले के भन्यो भन्दाखेरि महिलाहरूमध्ये 100जना महिलाको अध्ययनमा 75 महिलाले के भन्यो भन्दाखेरि मलाई कानुन प्रयोग गर्न मन छैन, अदालत आउन मन छैन। किन आउन मन छैन भन्दाखेरि उसले के भन्यो भनेदेखि एकदमै यो कानुनै प्रब्लमेटिक छ, यस्तो कानुनमा मैले न्याय पाउन भन्यो कसैले। कसैले के भन्यो भन्दाखेरि they feel so uncomfortable to speak in front of all male भन्दाखेरि त्यो आफ्नो आफ्नो समूहको प्रतिनिधित्व निश्चित ठाउँमा चाहँदो रहेछ। त त्यो पनि फेरि सेन्सिटिभ हुन पर्यो, कतिपय पुरुषले हामीभन्दा बढी सेन्सिटिभ कुरा गर्ने पनि छ। त त्यो सँगै अब यो के भन्दाखेरि यसले दुइटै कुरा देखायो कि हाम्रो एउटा संरचना, वातावरण, कानुन पनि एउटा लैङ्गिक संवेदनशील बनाउँदै जानु पर्यो साइलेन्सलाई ब्रेक गर्नको लागि, स्टिग्मालाई ब्रेक गर्नको लागि। त अनि त्यसपछि पीडितलाई पनि इम्पावर गर्न पर्यो, तर अधिकार दाबी गर्ने पक्षलाई मात्रै इम्पावर गरेर सेन्सिटाइज गरेर हुँदैन कि जो चाहिँ कर्तव्य पालन गर्नुपर्ने जिम्मेवारी भएको हामी जस्तो व्यक्तिहरूलाई पनि कसरी सेन्सिटाइज गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यो दुइटैलाई हामीले सँगै लिएर जानुपर्ने पनि हुन्छ र हामी सबैको भिजनहरू, अन्डरस्ट्यान्डिङहरू बलियो गर्नुपर्ने हुन्छ र अधिकारकर्मीहरूको पनि, मानव अधिकारकर्मी, महिला अधिकारकर्मीको पनि एकपक्षीय रूपमा कुरा गरेर हुँदैन। त्यो तथ्य के छ, प्रमाणहरू के छ, त्यो कुरालाई अलिकति बुझिदिनु पर्ने हुन्छ र त्यो आधारमा नै कुरा गर्नुपर्ने हुन्छ। तर हामीले के गर्न सक्छौँ र के वातावरण बनाइराखेको छौँ न्यायपालिकाभित्र भन्दाखेरि पनि तालिमहरू दिने वातावरण। त्यही बेलामा एकजना न्यायाधीश जसले वैवाहिक बलात्कारको मुद्दाको निर्णय गर्नुभएको थियो, उहाँले के भन्नु भन्दाखेरि, बुझ्यो मैले एउटा केसमा के गरेँ भन्दाखेरि एकचोटि दक्षिणकालीमा जाँदाखेरि तपाईँहरू त जन्मिनै कतिजना भएको थिएन होला, अलिक सानै हुनुहुन्थ्यो होला। एउटा कपालले दक्षिणकाली जाँदाखेरि चाहिँ रेप भयो केटीको, उसले उजुरी गरे, पछि पुलिसमा गएर उजुरी गरे, त्यसपछि अदालतमा उपस्थिति नै भएन, होस्टाइल भयो। अनि ऊ आउँदै नआएको र होस्टाइल भएको देखेपछि अनि जिल्ला र उच्चमा मुद्दा हारेको थियो। अनि सर्वोच्चमा उहाँको बेन्चमा पुगेपछि उहाँले चाहिँ खोल्नु पऱ्यो। किन भन्दाखेरि किन त्यो आएन होला त उजुरी गर्न, ऊ नआउँदैमा नआएपछि के गर्न सक्थ्यो अदालतले भनेर। अब हामी अलिकति प्रोएक्टिभ कसरी हुने भन्ने कुरा, किन नआएर खोले पनि त प्रमाण त सङ्कलन गर्न पर्यो, उसको स्टेटमेन्टहरू त लिनु पर्यो भन्दाखेरि त्यो एउटा पीडित केन्द्रित न्याय प्रणाली संविधानले सोचेको छ भनेदेखि त्यो पीडित केन्द्रित न्याय प्रणालीलाई, त्यो पीडितलाई यदि हाम्रो त्यो संवेदनशीलता छ, त्यो एम्पेथी हामीले ल्याउन खोजेको छौँ भनेदेखि त्यसलाई बोलाउने, त्यसलाई संलग्न गराउने, पक्ष बनाउने एउटा वातावरणहरू कसरी सिर्जना गर्ने होइन, त्यस्तो काममा पनि मलाई लाग्छ तपाईँहरूले धेरै सहयोग गर्नुपर्छ भन्ने कुरा पनि लाग्छ। अब यो कुरा गर्दै जाँदाखेरि अलिकति म अगाडि पनि जान्छु। जस्तो अब यो साइलेन्सलाई कसरी ब्रेक गर्ने भन्दाखेरि त मैले भने पावरफुल टुल तपाईँहरूले जुन अहिले गर्नुभएको छ, let's be integral, let's be intersectional भन्ने कुरा चाहिँ मलाई लाग्छ धेरै नै महत्त्वपूर्ण छ। किन भन्दाखेरि यो भिक्टिमलाई ब्लेम लगाउने र अहिले कतिपय मुद्दाहरू अहिले पनि आउँछ कि बहसहरू पनि हुन्छ र भिक्टिमलाई ब्लेम गर्दाखेरि अनि कतिसम्म भन्दाखेरि अलिकति ढिला उजुरी गर्न साथै आफ्टर थट यो त उजुरी गरेको हो नि, फसाउनलाई गरेको हो नि होइन, आफ्टर थट है, त्यो गरिब थियो, त्यसलाई पैसा मागेको थियो, पैसा दिएन, त्यसैले मुद्दा हाल्यो नि रेपको, जबकि त्यहाँ बच्चालाई रेप गरेको अरू प्रमाणहरू पनि छ नि, त झुठो उजुरी हो भन्ने खालको कि फसाउनलाई गरेको भन्ने कुरा भन्दाखेरि अब त्यहाँनिर यो आफ्टर थट हो यो त। किन भन्दाखेरि एउटा सेक्सुअल भोइलेन्सको मान्छेलाई त त्यहाँबाट बाहिर निस्किन त धेरै समयहरू लाग्छ नि, सहजसँग त निस्किन सक्दैन। तर कानुनले तोकेको हदम्याद बाहिर उजुरी गरेको सुन्तली धामीको मुद्दामा त त्यो बेलामा एउटा अनुसन्धानको दायराभित्र ल्याउन सफल भएको थियो। तपाईँहरूकै प्रयासले भन्छु, अब हाम्रो प्रयास भन्न मैले मिल्दैन, तपाईँहरूकै प्रयासले भएको थियो म तपाईँहरूको ठाउँमा हुँदाखेरि। त अहिले within the limitation, time limitation गर्दाखेरि पनि आफ्टर थटको उजुरी हो, त्यसैले त्यो आधारमै खारेज हुनुपर्छ भन्ने कुरा गर्दाखेरि हामीले जुरिस्प्रुडेन्स अहिले विकास गरेको छौँ। के भन्दाखेरि एउटा सेक्सुअल भोइलेन्स भएको महिलालाई आफू विरुद्ध भएको हिंसाको विरुद्धमा आफ्नै परिवारलाई भन्न पनि सोच्नुपर्छ, भन्न पनि 100चोटि सोच्नुपर्छ। भन्दाखेरि बाहिर उजुरी गर्ने, मुद्दा हाल्ने कुरालाई 100चोटि सोच्दाखेरि उसले केही समय लियो भनेदेखि यो आफ्टर थट प्रोभोक गरिएको केस हो भनेर चाहिँ मिल्दैन भनेर हामीले सेक्सुअल भोइलेन्सको केसमा व्याख्या पनि गरेको छौँ। त्यसैले मलाई लाग्छ तपाईँहरूले पनि यस्तो कुराहरूलाई पनि पढ्नु पनि पर्ने हुन्छ। अब मैले त्यहाँ रेणुजीलाई पनि देखिराखेको थिएँ, मानव अधिकार, महिला अधिकार, महिला आयोगहरूलाई पनि देखिराखेको छु, सुषमाजीहरूलाई पनि देखिरहेको छु। त यहाँनिर अब कस्तो भन्दाखेरि स्पेस चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ, तपाईँहरूमै जिम्मेवारी धेरै छ। अघि मैले हामीमा पनि छ भने म त एकदम ड्युटी होल्डर हो, तर अब हामी सबै मिलेर स्पेस कसरी क्रिएट गर्ने विदिन the अब जुडिसियरी त हामी एउटा स्पेस क्रिएट गरौँला, अर्को स्पेस क्रिएट गर्नको सेफ स्पेसहरू क्रिएट गर्न पर्यो, कन्फिडेन्सहरू बिल्ड गर्न पर्यो, इम्पावर गर्नु पर्यो र आफैलाई चाहिँ एउटा उसलाई विश्वास गर्ने चाहिँ वातावरण पनि बनाउनु पर्यो। र यो क्रममा चाहिँ एउटा कम्पाउन्ड भनरेबिलिटीलाई हेऱ्यो भनेदेखि इन्टरसेक्सनालिटीलाई हामी हेर्न पनि सक्छौँ। त्यसैले अब चाहिन्छ हामीलाई के चाहिन्छ, करेज चाहिन्छ। तर यो करेज चाहिँदा चाहिँदै पनि मैले अलिकति 2-3 मिनट यो डिजिटल भोइलेन्समा म कुरा गर्छु र डिजिटल भोइलेन्सको कुरा करेज त चाहियो, अब करेज कसरी ल्याउने होइन, करेज कन्फिडेन्स बिल्ड गऱ्यो भने करेजहरू आउन सक्छ र यो करेज मलाई लाग्छ तपाईँ हामी सबैको लागि नै आवश्यक छ। तर अब यहाँनिर कस्तो भइरहेछ भनेदेखि एकातिर हामीले हिजोको र आज पनि भइराखेको कतिपय भोइलेन्सलाई एन्ड गर्नको लागि हामी अगाडि गइरहेको थियौँ। अहिले त हामीभन्दा छिटो प्रविधि आयो, अब समाजलाई जोडेको पनि छ, परिवर्तनलाई जोडेको पनि छ होइन, परिवर्तनको शक्ति पनि यो प्रविधिमा छ। तर यो सँगै यसमा चुनौती पनि आइराखेको छ, ब्याकल्यासहरू पनि आइराखेको छ। त्यसैले गर्दाखेरि यो डिजिटल भोइलेन्सलाई कसरी हेर्ने भन्नुभएको छ। म डिपफेकमा अथवा पोर्नोग्राफी डिपफेक यस्तो कुराहरूमा जाँदैन, तर जे होस् अनलाइन टेक्नोलोजी फेसिलिटेट भोइलेन्सहरू भइराखेको छ र त्यसमाथि पनि महिला विरुद्ध धेरै म्याक्सिमम् अहिले एउटा अध्ययन पनि गर्यो र त्यो अध्ययनले के देखाएको छ भन्दाखेरि मेजोरिटी अफ यो साइबर क्राइममा चाहिँ सेक्सुअल भोइलेन्स महिलामाथि भइराखेको छ। अनि यसमा दुईवटा कुरा आयो, एउटा त अब कानुन पनि पर्याप्त छैन छ कि छैन भन्ने क्वेसन पनि आइराखेको छ। किन भन्दाखेरि अब यो प्रविधिको गति यस्तो दौडिराखेको छ, त्यो प्रविधिको हामीसँग पहुँच पनि छैन, अनि गोपनीयतालाई पनि त्यहाँ रोक्न गाह्रो भइराखेको छ, क्षेत्राधिकारको विवाद पनि आइराखेको छ, कानुनको पनि विवाद आइराखेको छ। अब अहिले भएको हाम्रो एउटा विद्युतीय जुन कारोबार ऐन छ त्यो नै पर्याप्त छ कि छैन, त्यसको पनि दफा 47लाई चुनौती दिँदै आयो एउटा ग्रुप। र दफा 47मा के भन्यो भन्दाखेरि यो महिलाको आत्मसम्मानमा महिलालाई चोट लाग्ने गरिकन महिला विरुद्ध हिंसा हुने अभिव्यक्ति गर्न नपाउने भन्ने प्रावधान थियो, त्यसले त अभिव्यक्तिको स्वतन्त्रतामै उल्लङ्घन गर्यो, त्यसैले त्यो खारेज हुनुपर्छ भन्ने आएको थियो र त्यसमा पनि हाम्रो संवैधानिक इजलासले निर्णय गरेको छ, निर्णय भइसकेको छ त्यसमा। र त्यसमा हामीले के भन्यो भन्दाखेरि यो अभिव्यक्तिको स्वतन्त्रतामाथि प्रतिबन्ध लगाएको भन्न मिल्दैन, किन भनेदेखि यो अभिव्यक्तिको स्वतन्त्रता निरपेक्ष र त्यो प्रतिबन्ध लगाउने खालको नभइकन यसले विचार र अभिव्यक्ति गर्दाखेरि पनि अरूको अधिकारको संरक्षण गर्नुपर्ने प्रकृतिको हुन्छ र तर त्यस्तो त्यो हुन्छ भन्ने खालको व्याख्या पनि भइसकेको परिस्थितिहरू छ। त्यस्तै गरेर हेट क्राइमहरू, जेनोफोबिया, ट्रान्सफोबिया जस्तो गरेर हेट क्राइम, हेट अभिव्यक्तिहरू पनि गर्न नपाउने भनेर कपिल पराजुलीको मुद्दामा पनि निर्णय पनि भइसकेको अवस्थाहरू पनि छ। अब त्यसैले अब न्यू एज अफ इन्जस्टिसको जुन अवस्था छ त्यसमा चाहिँ अब हामी कसरी युनाइटेड भएर अगाडि जाने भन्ने कुरा चाहिँ अब हामी सबैजना यसको लागि लागौँ। किन भन्दाखेरि प्रविधिलाई हिंसाको हतियार बन्न दिने भन्दा पनि एउटा न्यायको आधार को रूपमा यसलाई प्रयोग गर्ने वातावरण बनाउनको लागि अब तपाईँ हामी सबैजना अगाडि हिँड्नुपर्नेछ। मलाई लाग्छ अब कुरा धेरै गर्न सकिन्छ, तर समयको सीमितताले गर्दाखेरि अब जति हामीले प्राप्ति उपलब्धि छ त्यसको संरक्षण गरौँ, कानुन परिवर्तन गर्ने ठाउँमा कानुन परिवर्तन गरौँ। अब अहिले त अदालत जलेको छ, जलेको अदालतबाट पनि हामी उठ्ने प्रयास गर्दैछौँ र उठ्दाखेरि एउटा डिजिटल कोर्टको रूपमा हामी अगाडि जान पनि खोजिराखेको छौँ। र डिजिटल कोर्टसँगै whole investigation system, public prosecution system पनि डिजिटलाइज हुन आवश्यक पनि छ। त्यसैले अब हामी सँगसँगै एउटा कसरी अगाडि बढ्ने चुनौतीको पहिचान गर्दै चुनौती दिने जुन अहिलेको तत्त्वहरू छ त्यो तत्त्व र वर्गहरूसँग पनि लड्दै अझ अप्ठ्यारोहरूलाई छेड्दै सँगैसँगै उडान भर्नको लागि चाहिँ म तपाईँहरू सबैलाई आह्वान गर्दछु।